अब नयाँ किन्दैछु। कङ्ग्रेचुलेसन भनिदिनु ल भन्नुभएको थियो दाइले।
कङ्ग्रेचुलेसन, पार्टी दिनुपर्छ ल मलाई।
अनि यो ठाउँमा आउनलाई पनि मैले धेरै नै सङ्घर्ष गरेको थिएँ मेरो च्यानलमा।
म फर्स्टचोटि हो।
यस, अहिले आज बिहान फर्स्टचोटि होइन त?
त्यस्तै पनि welcome.
Congratulation दाइ।
मलाई के
आमा कसम भनेको 2300 कसम तपाईँ कति?
कति छ भने तर सिङ्गल छु बट।
टिकटकतिर पनि देखिरहेको थिएँ सिङ्गल सिङ्गल भनेको। म चाहिँ इन्टरभ्यू दिन आइसकेको छु अनि आइसकेको थिएँ। अनि सबिन पनि आइसक्नु भएछ यहाँ इन्टरभ्यू दिनलाई, पुरा ready. Hello guys, welcome back to my mini vlog. अलिकति हाइलाइटमा देखिसक्नु भयो होला आज चाहिँ म कहाँसम्मको यात्रामा छु भनेर। सो आज चाहिँ मेरो इन्टरभ्यू छ अनि साथै सबिनको पनि अरे। अनि सबिन चाहिँ कपन बस्छ नि त, सबिन चाहिँ कपनबाट आउँदै होला। म चाहिँ चाबेल बस्ने भएको कारणले चाहिँ अनि रेडी भएर गइसकेको छु। आज चाहिँ एकदम सिम्पलै भएर हिँडिराखेको छु है म। अरू जस्तो लपन, अरू बेला जस्तो लपन छपन छैन। सो लोकेसनमै पुग्न लागेको छु, अब त्यहीँ पुगेर देखाउने छु। रिसले एकदमै धेरै ढिलो भइसक्यो। अनि त दाईहरू कति धेरै 9 बजीदेखि वेट गरेर बस्नुभएको अरे। So I'm so sorry, भिडियोबाटै म तपाईँलाई धेरै धेरै सरी माग्न चाहन्छु रन्जित दाई। अनि सो अब चाहिँ म गएर देखाउँछु है त, सबैजनाले हेर्दै गर्नु होला। आज चाहिँ अब फर्स्ट इन्टरभ्यू त नभनौँ, अब मैले धेरैचोटि इन्टरभ्यू दिइसकेको छु, तर त्यहाँ चाहिँ फर्स्टचोटि नै हो। सो अब सम्झेर बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाई। अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला सबैजनाले। यहाँ हाम्रो पठाउको दाइले पनि मेरो भ्लग हेर्नु हुँदो रहेछ अनि साथै टिकटकमा पनि फलो गर्नुभएको रहेछ अरे। यहाँले तपाईँलाई पनि welcome छ मेरो भ्लगमा, धन्यवाद भन्नु न। सो मेरै फ्यान पर्नु भएछ। म त लकी छु नि हो, जहाँ गए पनि सबैले चिन्छ त नभनौँ, तर पनि एक दुईजनाले चिन्नुहुन्छ जस्तै दाइले जस्तै। सो हामी चाहिँ जाँदैछौँ पठाउ दाइ, ए के भन्छ पठाउ दाइ त होला नि अब होइन, त्यही त भन्नु होला नि। अनि सो मैले चाहिँ के अरे दाइले चाहिँ फेरि मलाई रन्जित दाइले कल गरिसक्नु भयो। यहीँ अगाडि हामी आइपुग्न लाग्यो। कति टाइम लाग्छ अब दाइ?
अब आइसक्यो।
ए ल फाइनली गाइस हामी चाहिँ आइसक्यो अरे। यो चाहिँ खै के पुल हो नि, मलाई त रिस आउनु चाहिँ लास्ट बिचरा होला भन्दैछु म चाहिँ। सो हामी चाहिँ लोकेसन हेर्दै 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 जाँदैछौँ।
मदन भण्डारी कलेज।
त्यसकै अगाडि भन्दै थियो त कहाँनिर अनि यही हो दाइ, तपाईँलाई पनि स्वागत छ मेरो च्यानलमा।
Thank you, म पनि भाइरल अब।
अनि नमस्ते पनि, मैले त नमस्ते गरिनँ रहेछु।
हामी अघि नमस्ते गरेर बाहिर भ्लगमा गरेँ होइन, तर नमस्ते गरेँ।
कहाँ? ए सर कस्तो ढिलो भयो के, म त झन् रुमै नगई आएको। यही हो ला लु साथीहरू, म त आइपुगेँ, रुम पनि नछिरी पाएको त, बाहिर बाहिरै हिँडिराखेको थिएँ, बाहिर बाहिरैबाट।
भाइ कति आएको छ
खै भाइलाई अब कलै गर्नुपर्छ, कतिखेर आइपुग्नुहुन्छ।
हालिदिनु त एकचोटि
सो छिर्नु भाइ, खै अरू कहाँ जानुभयो?
भित्र छन् सबै।
एकछिन यहाँ खै फर्स्टचोटि त नभन्नु, अब कतिचोटि इन्टरभ्यू दिएँ दिएँ, तर यहाँ रन्जित दाईकोमा चाहिँ फर्स्टचोटि हो नि त होइन। अनि भेट्ने भन्दा भन्दै फाइनली भयो।
गर्दो रहेछ होइन त।
सो केमा आउँछ अरे हाम्रो इन्टरभ्यू, कुन च्यानल पो?
अहिले रन्जित प्रकाश मात्रै आउँछ अहिले।
किनभने तपाईँको नयाँ च्यानल छ नि त, सबैजनाले सपोर्ट गरिदिनु होला।
100.5 100K पुग्दैछ है, बहिनीहरूले हाल्ने बित्तिकै 100K sure हो। 98 छ नि त अहिले, 98K छ,
ए त्यति पुग्यो नयाँ च्यानलमा होइन?
98K पुगिसक्यो। हजुर,
ए ल सबैजनाले, मेरो त यो नयाँ च्यानल हो, एक महिना भयो खोलेको।
कस्तो राम्रो भइरहेछ है, राम्रो भइरहेछ। सो अनि धेरैजनाले चाहिँ डिमान्ड पनि गरेको थियो कि भाइ बहिनीले आउनु भनेर। मैले तिमी पोखरा हुँदा पनि दुईजना आउनुपर्छ भनेर तिमी सेयर भएर छ। के भनेको र दाइ भन्दै।
होइन दुईजना चाहिँ किन आउनु पऱ्यो भनेर नि, अन्त जोडी खोज्नलाई कहाँ जानु भन्ने भएको थियो त्यो बेला। अब हाम्रो यस्तो हो, फेरि अहिले पनि हाम्रो रिलेसनसिप राम्रो छैन नि त।
बट होइन, यो चाहिँ अहिले चाहिँ मेरो लागि आइदिएको तिमीहरूले, मलाई थाहा छ, म त
अब तपाईँकै लागि भनेर आइदिएको। अनि फेरि यस्तो हो, अब तपाईँ जस्तो मान्छेले बोलाउँदाखेरि हामीले फेरि कसरी चाहिँ उयो गरौँ भन्ने भयो क्या। अब बोली काट्नै सकेन, तर एकदम धेरै कुरा आयौँ। तपाईँले 9 बजी भन्नुभएको थियो, 12 बजिसक्यो।
नभए केही छैन। खासमा यो चाहिँ कहिले आउँछ भयो?
भ्लग आजै आउँछ। तपाईँले कहिले हाल्नुहुन्छ?
म आजै हाल्ने कोसिस गर्दैछु।
तपाईँ आज हाल्नु, आज बेलुकी सबै साथीहरू हेर्नलाई आतुर छन्।
पक्कै भन्नु ल। म पनि एकछिनमा सानो एउटा भ्लग बनाउँछु दुईजना भेट्ने बित्तिकै होइन।
ल हस्, अब चाहिँ हामी भेट खै सबिन आउँदैछ भन्दै हुनुहुन्थ्यो, अनि यताबाट आउनुहुन्छ। अनि यहाँ दाइको हामी चाहिँ स्टुडियोमा पुगिसकेको छौँ, पर्खेर बसिरहेको छौँ सबिनलाई चाहिँ।
हामी पर्खाइ बसेर जहिले पर्खाउने भयो हामीलाई।
मलाई झन् कति पर्खाउँछ भन्नु त,
गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ मलाई।
कस्तो छ भनेर चाहिँ।
खै के भन्नु अब, यस्तो हो नि त, म तपाईँलाई भन्छु कि सम्बन्ध भनेको त हुँदै गर्छ नि त होइन, आफूले जति बनाउन सक्यो त्यति हो नि त राम्रो सम्बन्ध बन्ने भनेको त।
हो हो,
तर अब सम्बन्धमा झुक्नु पर्ने त झुकि नै हालिन्छ, छोरी मान्छे त छोरा मान्छे त सक्दैन नि त झुक्न।
त्यस्तो होइन, जे पाए त्यही।
तपाईँ सक्नुहुन्छ?
हामी कति झुक्छौँ, यति झुक्दैन भएर कि यति झुक्छौँ नि। तर सिङ्गल छु बट।
कति टिकटकतिर पनि देखिरहेको थिएँ सिङ्गल सिङ्गल भनेको। सो तर रमाइलो लाग्यो मलाई चाहिँ फर्स्टचोटि भेटेर पनि होला, तर फर्स्टचोटि भेटे जस्तो लागेको छैन, किनभने हामी पहिलेदेखि नै हेलो चाहिँ हुन्थ्यो नि त, के छ बहिनी, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, अनि भेट्ने भेट्ने भन्दा भन्दै झन् आज त फाइनली भेट पनि भयो।
हेलो कहाँ छौ, के गर्दैछौ?
सो सबिनको प्रतीक्षामा छौँ होइन। म चाहिँ अब कपन, म चाहिँ चाबेल बस्छु नि त, सबिन कपन बस्छ, अनि म चाहिँ आइहालेँ।
ए
अब ऊ चाहिँ अझै आउन टाइम लाग्छ अरे, अनि सो त्यही भएर हामी चाहिँ पर्खिरहेछौँ उसैलाई होइन।
हामी पुरै यसरी
तर सबैजनाले यस्तो हो, अब हाम्रो भिडियो हेरेर कतिले नराम्रो कमेन्ट गर्ला, कतिले राम्रो गर्ला होइन। अब सबैको मनमा गएर फुल्न त सकिँदैन, तर पनि म चाहिँ के भन्छु भने अब यिनीहरूको नाटकै हो भन्छन् होला अब होइन, तर अब सबैले त अहिले मिलेको जस्तै भयो भनेको छ नि त, तर हामी मिलिन त सकेको छैन। सो अब हुन्छ बिस्तारै साथीहरू, यो चाहिँ मेरो भ्युवरहरूलाई भनेको, अब रन्जित दाईको भ्युवरहरूलाई चाहिँ रन्जित दाईले भन्नुहुन्छ भरे, ल हेर्दै गर्नु होला।
थाहा हुन्छ, अब भरे थाहा हुन्छ सबै। कुर्दा कुर्दा
तपाईँले चाहिँ सबिनलाई कुर्नु भएको यति धेरै त गर्लफ्रेन्डलाई पनि कुर्नु भएको थिएन होला होइन?
मेरो गर्लफ्रेन्डै छैन।
ला छैन भन्नुहुन्छ, देखि मेरो फेरि भ्लग हेरेर फेरि रिसाउनुहुन्छ नि गर्लफ्रेन्ड।
राम्रो साँच्चै हो क्या, छैन। म सबै भ्लगमा भनेको छु त मैले त, छैन क्या।
ए हो,
भयो त के
जाऊँ उहाँसम्म जाऊँ, आउनु त।
यहाँदेखि रिसिभ गर्ने
देखाउनु पऱ्यो नि उसलाई पनि, उसको अनुहार मेरो भ्लगमा होइन।
हो। पऱ्यो पऱ्यो।
ऊ यहाँ रहेछ, हामी चाहिँ प्रतीक्षामा छौँ। सो ऊ यहाँबाट आउँदै हुनुहुँदो रहेछ सबिन चाहिँ। म चाहिँ अलिक छिटै आएँ कि, किनभने
तिमी लास्टै छिटो आएको, 9 बजे बोलाएको 12 बजे आयो, लास्टै छिटो, धेरै छिटो।
भाग्यमानी हुनु।
काम छ है।
ल ल, 9 बजी बोलाएको 12 बजी आएर लास्टै छिटो भयो अरे। सो तर I'm so sorry, एकदम धेरै गाह्रो भयो। ल फाइनली हामी चाहिँ स्टुडियोभित्र, ए के भन्छ यसलाई, स्टुडियो नै भन्छ, स्टुडियोभित्र रन्जित दाईको स्टुडियो म कस्तो दामी के, एकदम खतरा। मैले भ्लगतिर चाहिँ देखिराखेँ, तर फाइनली आज म पनि यहाँसम्म आउन पाएँ, एकदम धेरै ह्याप्पी छु। फर्स्ट इन्टरभ्यू चाहिँ भन्दिनँ, अब धेरैचोटि दिएँ होला, तर रन्जित दाईकोमा फर्स्टचोटि इन्टरभ्यू हाम्रो फर्स्टचोटि।
पडकास्ट फर्स्ट हो।
सो सबिन
हजुर,
यतापट्टि आउन, तिमीलाई पनि welcome छ क्या मेरो भिडियो, मेरो आमामा भगवान्,
के छ त्यो?
welcome.
Welcome छ क्या तिमीलाई पनि मेरो च्यानलमा।
म फर्स्टचोटि हो,
यस, अहिले आज बिहान फर्स्टचोटि होइन त?
त्यस्तै पनि welcome हुन्छ। फर्स्टचोटिको च्यानलमा
अब चाहिँ हामी ल इन्टरभ्यू स्टार्टिङ गर्छौँ। अब एकैचोटि भरे हेर्नु होला इन्टरभ्यू चाहिँ। अब अहिले चाहिँ हामी यत्तिकै बोल्दै गर्छौँ है त। सो गाइज, म चाहिँ इन्टरभ्यू दिन आइसकेको छु, अनि आइसकेको थिएँ, अनि सबिन पनि आइसक्नु भएछ यहाँ इन्टरभ्यू दिनलाई, पुरा रेडी भएर बसिराखेको छ। सो म पनि रेडी भएर बसिराखेको छु। यता दाइ हुनुहुन्छ, उहाँ पनि रेडी भएर बसिराख्नु भएको छ।
क्यामेराले फोटो खिच्ने हो।
सो ल सबैजनाले हेर्दै गर्नु होला साथीहरू।
सानो
अनि मैले चाहिँ इन्टरभ्यू दिन आएको थिएँ नि त, अनि धेरै रिक्वेस्ट गर्नुभएको थियो दाइले, अनि यो ठाउँमा आउनलाई पनि मैले धेरै नै सङ्घर्ष गरेको थिएँ, एकदम धेरै ह्याप्पी छु। सो आज इन्टरभ्यू पनि आइसक्छ होला। अनि मैले चाहिँ दुवैजना इन्टरभ्यू नदिने भनेर सोचेको थिएँ, तर सबिनलाई पनि बोलाउनु भएको रहेछ, दाइले रिक्वेस्ट गर्नुभएको रहेछ। सो हामी यहीँ आएर भेट भएको सबिनसँग पनि। अनि यो हाम्रो के हो यो एन प्रोफेसनल क्रिमहरू होला सायद, एकदम धेरै ह्याप्पी छु
एन प्लस।
मोइस्चराइजर, फेस वास।
त, मोइस्चराइजरहरू। सो मलाई चाहिँ यहाँबाट हुन्छ नि गिफ्ट आइसकेको छ। अब यही गिफ्ट चाहिँ अब म दलेर टल्केर हिँड्छु। सो एकदम दामी छ अनि धेरै नै ह्याप्पी छु है म चाहिँ यो ठाउँमा आउनलाई एकदम धेरै खुसी छु। सो हामी चाहिँ अब इन्टरभ्यू पनि दिइसक्यौँ, अब चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ। सो कहाँ जानुभयो हाम्रो रन्जित सर? के हो ड्रेस चेन्जमा हो क्या?
ल बाइक गरौँ ल मलाई बाइक।
सो गाइस हाम्रो आजको इन्टरभ्यू चाहिँ कस्तो भयो? खोइ यतापट्टि राम्रो आउँदो रहेछ हो यसरी।
म पनि ह्यान्डसम देखिँदो रहेछ है।
मेरो फोन, यो त मेरो फोन त 5-6 वर्ष भइसक्यो होला, अब नयाँ किन्दैछु। कङ्ग्रेचुलेसन भनिदिनु ल।
कङ्ग्रेचुलेसन, पार्टी दिनुपर्छ ल मलाई।
अनि सो यस्तो गिफ्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि बोलाइदिनु भयो, सबैभन्दा ठुलो कुरा भनेको यो ठाउँमा आउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन।
होइन, हाम्रो सेकेन्ड भेट फेरि हुन्छ ल, अहिले मैले भनेको फेरि होइन।
हस् ल ल
यो चाहिँ आज चाहिँ मैले धेरै कुरा खोलेको लाइफको बारेमा सोध्न बाँकी छ, जुन हामी अर्को भेटमा हामी गर्नेछौँ ल।
हस् ल, तपाईँ एकदम धेरै बिजी हुनुहुन्छ ल।
सिङ्गल भए पनि गरौँला, सिङ्गल भए पनि गरौँला है।
ओके ओके ल
Bye bye bye, हस् यो बाई बाई, हस् हस् बाई,
ल हामी गएको है त ल ल हस् ल। सो हामी चाहिँ निक्लिसक्यौँ।
thank you.
अनि सबिन तिमी कपन जाने होला होइन? म चाहिँ चाबेल जान्छु है, रुम पनि गएको छैन हिजोबाट। सो फाइनली साथीहरू हाम्रो इन्टरभ्यू चाहिँ भइसक्यो। अब कस्तो आउँछ भरे नै हेर्नु होला। अब आज बेलुकी नै लगाइदिइसक्छु भन्नुभएको छ। अनि एकदम धेरै रिक्वेस्ट गरेरै हामी चाहिँ, अनि सबैभन्दा ठुलो कुरा म पनि एकदम धेरै ह्याप्पी छु। अनि रिक्वेस्ट गरेर आएको थियो। सो सबिन पनि आएको रहेछ। तिमीलाई चाहिँ दाइले बोलाएर आएको हो तिमी?
आएको रहेछ कि आएको छ हौ?
दाइले बोलाएर आएको हो?
सँगै आएको तिमी।
हावा हो, मैले अघिलाई भिडियोमा देखाएको छुइनँ, तिमी चाहिँ हावा नबोल न। अझ ठिकैको कुरा। सो अब चाहिँ हामी पठाउ बुक गरेर जानुपर्ने हुन्छ। सो म चाहिँ पठाउ चढिसकेँ अनि रुमतर्फ जाँदैछु साथीहरू। अनि अब चाहिँ गएर आज त के को प्याक रहेछ हौ यहाँनिर। सो यहाँ चाहिँ प्याक रहेछ अनि सबिन चाहिँ अगाडि अगाडि जाँदैछ। म चाहिँ अब खाना खानुपर्ने हुन्छ रुममा गएर। भोकले चाहिँ मलाई एकदम धेरै गाह्रो बनाएको छ साथीहरू, यति धेरै भोक लागिरहेछ, यति धेरै भोक लागिरहेछ नि। अब चाहिँ गएर खाना खान्छु। सो हतार हतारमा आइयो कि एकदम धेरै टाइम पनि थिएन। अनि अब चाहिँ म गएर खाना खान्छु। सबैजनाले चाहिँ अनि आज इन्टरभ्यू हेर्नु होला सबिन र गुराँसको। सो एक्लै दिन मैले चाहिँ मानिरहेको थिएन दिनलाई, तर पनि अब हुन्छ नि त त्यो ठाउँमा गइसकेपछि चाहिँ अब त्यस्तै हो। ओके गाइस ल हेर्दै गर्नु होला। बफको मासु हो यो?
चिकन हो।
चिकन? म चिकन खाँदिनँ नि त, मेरो लागि त बफ होला, म त अनि कहिले चिकन खाँदिनँ नि त।
चिकन।
सो खाना चिकन आइसकेको छ। म चाहिँ रुम पुगिसकेको छु अनि यहाँ भाइ रहेछ। तिमीलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा फर्स्टचोटि होइन, हो कि भन त?
फर्स्टचोटि।
ऊ चाहिँ मेरो भाइ हो, यो मेरो न्यू च्यानल त फर्स्टचोटि हो नि त।
फर्स्टचोटि नै हो नि।
फर्स्टचोटि हो न्यु च्यानलमा।
अनि तिमीलाई welcome छ। रुममा रहेछ भाइ चाहिँ। अनि यहाँ खगेन्द्र दाई
म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, गुराँसको च्यानल हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।
पार्टी चाहियो नि फेरि, फेरि त्यही भन्छ अब हेर्दै।
गुराँसको तर्फदेखि धेरैजना आउनु भएको छ। मलाई 2 दिनदेखि यता खाना नखाइ म तन्दुरुस्त भएर बसिरहेको छु,
मलाई अझै सब्सक्राइब गरिदिनु
अब फेरि पनि भन्छ ऊ खगेन्द्र भ्लग भन्नु फेरि लाउँदैन, अब फेरि भन्नु त।
अझै धेरै माया गरिदिनुपर्छ है भनेर भन्न चाहन्छु। हो नि, खगेन्द्र राई भ्लग्सलाई त माया गरिराख्नु भएको छ भनेर भनिराख्नु भएको छ नि।
सबैजनाले कमेन्टमा चाहिँ गुराँसको भ्लगबाट आएको हो भनेर कमेन्टहरू आइरहेको थियो।
अझै कतिजना छुट्नु भएको छ, तपाईँहरू पनि फेरि आउनु होला।
एकदम धेरै सपोर्ट गरिदिनु होला मेरो दाइलाई चाहिँ अझै पनि।
खगेन्द्र राई भ्लग्सलाई एकचोटि हेरेर क्लिक पारिदिनु होला।
चस्मा लाउनु फेरि चिन्दैन अहिले, फेरि त्यो चस्मे दाइ भन्दै थियो अस्ति।
अँ
यता चाहिँ भतिजहरू
हेलो, म चाहिँ भतिजो हो उहाँको। अन्त धेरै हजुर
काका चाहिँ खोइ त अनि काकी बेगरको भतिज मात्र भएछु त। तिमीलाई नि ओइ सबैजनाले फेरि मन पराउँछु भन्छ नि उसलाई जस्तो फेरि
होइन, त्यस्तो होइन, अझै अझै धेरै सपोर्ट र माया दिनु होला हाम्रो सीमालाई, काकीलाई होइन, आन्टीलाई।
काकी।
अब यस्तै हो, के भन्नु त, म खासै बोल्नै आउँदैन।
मलाई चस्मे दाइ भन्नुहुँदै थियो गाइजहरूले, कोही बेला
अब
चस्मे, त्यो चस्मा दाइ भएको को दाइ हो भन्दै थियो, सबिनको दाइ कि तपाईँको दाइ दिइरहेको थियो मलाई।
चस्मा दिन पनि म दुवैजनाको दाइ हो, स्पेसली खगेन्द्र राई भ्लग्स हो, दुवैजनालाई दिनु।
सबभन्दा पहिले चाहिँ मलाई भेटेको दाइले मै हो।
उसको ध्यान त्यहीँ छ,
2300 पुग्यो अरे होइन, 2300 पुग्यो अरे। अब बुढोभन्दा 50 केजी ठुलो भनेर
2300 लु कङ्ग्रेचुलेसन दाइ।
मलाई के अरे
आमा कसम भनेको 2300 कसम, तपाईँको त 1900 कि ए होइन 1100 कि 1200देखि नबढेको होइन कहिलेदेखिको? कसम लु अझै फेरि 3000 5000 पुगेको हेर्न पाइयो आँखाले।
अनि मलाई यी भाइहरूले के भन्दैछ भने, बुढा तिमी त सास जाने बेलामा तिमी परान गएको तिमी 50,000 पुग्छ होला भन्दै। अब यो 2 महिनाभित्र 50,000 पुऱ्याइदिउँ त यिनीहरूको मुख बन्द गरिदिन्छु होला।
हो,
3 पाउन्ड होइन 4 पाउन्ड केक तपाईँले उता 3 पाउन्ड होइन
यसले त मेरो पहिलेको पुरानो च्यानलमा पनि 1 लाख पुगेपछि के काटिदिन्छु भनिदिने मान्छे।
78 हुँदा भने मैले होइन, पछाडि त घटाएर 0 बनाएको छ, यता 50 पुग्यो भने म 4 पाउन्ड
मैले अनि मेरो भ्लगमा सबैलाई देखाइसकेँ, यता यहाँ हाम्रो सिङ्गल ब्रोलाई देखाएको छुइनँ। हेलो,
होइन डबल मेरो कतिजना छ अरे?
कहाँ गएर अस्तिको साइड भन्नु न। ए कहाँ गएर?
अस्ति त्यतिखेर अलिक झ्यालमा थिएँ त्यहाँ।
यसरी तपाईँको गर्लफ्रेन्ड छ कि छैन भनेको कि मैले अस्ति, यसरी तपाईँको गर्लफ्रेन्ड छ कि छैन, तपाईँको गर्लफ्रेन्ड छ कि छैन भनेको। उहाँले त मलाई त ए मऱ्यो अरे अनि छोडेर गएको, ब्रेकअप भएको भनेको, छोडेर गएको हो भनेको, पक्रेको त थिइनँ अरे कि।
होइन त्यस्तो होइन, अलिक म झ्यापमा थिएँ त्यतिखेर, त्यही भएर।
मै के चाहिँ खानुहुन्छ र झ्यापमा हुन्छ फेरि गफ
होइन
मान्छेले त
पनि
कहिलेकाहीँ।
त्यतिकै झ्याप छ नि त।
हो। अनि दोले ल,
त्यही हो, गुराँसलाई चाहिँ फेरि अन्तिममा म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद।
अनि आज गुराँसको इन्टरभ्यू पनि हेर्नु होला भरे बेलुकीसम्ममा आइसक्छ भनेर।
भर्खरै गुराँसहरू भर्खरै इन्टरभ्यू दिएर आइसकेको छ, लगायत लिएर धेरै धेरै अरू त कोही म चाहिँ धेरै एक्साइटेड छु, त्यही
सबजना एक्साइटेड नि इन्टरभ्यू हेर्नलाई,
धेरै हो नि।
भएर
हेरिबस्दैन काट्दै हेर्छु भन्नु न अब।
होइन म त काटेर हेर्छु कहिले पनि कसैको पनि अहिलेसम्म जतिजनाको भ्लग बनाउँदै हुनुहुन्छ र तपाईँहरू हेर्नुहुनेले पनि म सबैको देखेँ भने सबै नकाटी हेर्छु, त्यही भएर मेरो पनि नकाटी हेरिदिनुपर्छ।
ल लु, अब सबिन त उसको रुममा छ। सो अब म चाहिँ यहाँ रुममा आइसकेको छु, दाईहरूको रुममा। अब खाना खानु म त भत्ता जस्तो कुदेको कुदेको छु। ल अब भोलि पर्सि रुम सर्छु होला। ल फुल भिडियो वाच गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई एभ्री वान।
Thank you.